राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मंगलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौं। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौं र विविध विषयवस्तुहरूमा बहस गर्ने गर्दछौं, संवाद गर्ने गर्दछौं, छलफल गर्ने गर्दछौं। आजको संवाद हामी केन्द्रित राख्नेछौं यातायात क्षेत्रतिर। सडक यातायात नेपालको यात्राका लागि एकमात्र विकल्प हो। भूपरिवेष्टित राष्ट्र, यहाँ जलमार्गको कल्पनासम्म पनि गर्न सकिन्न। रेलमार्गको सम्भावना रहे पनि त्यो सरकारी क्षेत्रबाट पूरा हुन सकेको छैन। यदाकदा रेलमार्ग सर्वेका कुरा सुनिए पनि त्यो समय अझै पर्खिनुपर्ने स्पष्ट छ। हवाई मार्ग त्यति सुरक्षित छ भन्न सकिने अवस्था छैन। यद्यपि त्यो सर्वसाधारण नेपालीको पहुँचभन्दा अलि टाढाको विषय बन्न पुगेको छ। यो अवस्थामा सडक यातायात नै उपयुक्त विकल्प हो। पछिल्लो समय सडक दुर्घटना पनि बढ्दो अवस्थामा छ। किन हुन्छन् सडक दुर्घटना? सडक दुर्घटना हुनुका कारण र न्यूनीकरणका उपायहरू के हुन सक्छन्? यातायात क्षेत्रका मजदुरहरू के सबै दुर्घटनाको भागीदार छन्, हिस्सेदार छन्? यो सँगै हामी सांगठनिक केही जिज्ञासा पनि राख्नेछौँ, जसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल यातायात स्वतन्त्र मजदुर संगठन केन्द्रीय कमिटिका सदस्य एवं 5 नम्बर प्रदेशका सह इन्चार्ज ठाकुर प्रसाद गैरे। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि तपाईँ मजदुर सेक्टरमा रहेर काम गर्दै आउनुभएको छ?
म मजदुर सेक्टरमा 2051 सालदेखि लुम्बिनी अञ्चलबाट मैले साधारण सदस्य लिएर त्यहाँबाट चाहिँ मेरो सुरुवात। त्यसपछि म निरन्तर अहिले 2074सम्म मजदुर सेक्टरकै मजदुरहरूकै हकहितको लागि काम गर्दै आइरहेको छु।
तपाईँलाई किन यो क्षेत्र मन पर्यो? मजदुरहरूको क्षेत्र कसरी प्रभावित हुनुभयो मजदुर क्षेत्रतिर?
म आफै स्वयं मजदुरै 2049 सालदेखि नै म मजदुर काम गरिरहेको मान्छे। 2049 सालमा म एउटा बसमा हेल्पर गरेर अनि म 2051 सालमा हाम्रो चाहिँ नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनसित म भेट हुन पुगेँ। त्यो बेलादेखि त्यो मजदुर सेक्टरका मजदुरका हाम्रा चाहिँ नि यो जुन नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन हो त्यसका नीति र त्यसले मजदुरप्रति गर्ने व्यवहारहरूप्रति म आकर्षित भएको हुनाले म 2051 सालमा मैले नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनको सदस्य लिएँ र 2051 सालको पछि म 2053 सालमा अब मजदुरहरूको लागि मैले पनि के गर्नुपर्छ भन्ने हिसाबले म बुटोल नाराघाट रोडमा म त्यतिखेर सञ्चालित थिएँ। त्यो बेलादेखि मैले बुटोल नाराघाटमा हामीले त्यो मजदुर हाम्रो जुन यातायात सेक्टरको चाहिने जुन सङ्गठनको नीति हो त्यो अनुसार हामीले मजदुर बुटोल नाराघाट इकाइ कमिटी गठन गरियो र म त्यो 53 सालमा त्यो इकाइ कमिटीमा मभन्दा अग्रज गुरुहरू त्यहाँ हुनुहुन्थ्यो।
2053 सालमा।
उहाँहरूले होइन भाइ त नै जिम्मेवारी पदमा बस्नुपर्छ भन्दा पनि मैले गुरुहरूको आदेश र हाम्रो जोसमा यो सङ्गठनलाई अगाडि बढाउनुपर्छ भनेर म त्यो 2053 सालमा बुटोल नारायण इकाइको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचन भइसकेपछि म निरन्तर अञ्चल कमिटीमा पदाधिकारी अब सदस्य, त्यसपछि म दुई कार्यकाल उपाध्यक्ष, त्यसपछि चाहिँ म केन्द्रीय सदस्य दुई कार्यकाल भएर आजसम्म अहिले पनि केन्द्रीय सदस्य
अहिले पनि केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले 5 नम्बर प्रदेशको सह इन्चार्जको जिम्मेवारी पनि यहाँले पाउनु भएको छ।
सह इन्चार्ज। हजुर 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 हजुर।
तपाईँको सङ्गठनलाई अलिक पुरानो सङ्गठन भन्छ नि, किन होला?
किन
तपाईँहरूले प्रचार गर्दै मात्रै हो अथवा साँच्चै पुरानो हो?
साँच्चै पुरानो। हामीलाई यसरी हाम्रो सङ्गठनलाई कसैले पनि यो नयाँ सङ्गठन भन्न सक्दै सक्दैन। किन भन्दा हाम्रो 2036 सालमा हाम्रा अग्रज गुरुहरूले सुनसरीको पानी पिया भन्ने जङ्गलमा एउटा सिमलको रुखमुनि बसेर अब पञ्चायती कालमा चाहिँ धेरै दमन भयो मजदुरहरूलाई। अब चाहिँ हामी चाहिँ सङ्गठित हुनुपर्छ है भन्ने सोचका साथ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेर सुनसरीको पानी पिया भन्ने ठाउँमा उहाँहरूले गठन गर्नुभयो। पञ्चायती काल त्यतिखेर चाहिँ खुलेर लाग्ने अवस्था थिएन। हाम्रो सङ्गठन अब सङ्गठनको मान्छे भन्ने बित्तिकै पनि पुलिस समातेर लाने अवस्था थियो। र 2046 सालपछि जब सङ्गठन बाहिर आयो, सङ्गठनले आफ्नो गतिविधि गर्न पायो। त्यसपछि हाम्रो 13वटा अञ्चलमा सङ्गठन विस्तार गर्यो हामीले। त्यसपछि काङ्ग्रेस आए, माओवादी आए 62 पछि होइन, अखिल यातायात मजदुर सङ्घ भनेर आए, नेपाल यातायात मजदुर सङ्घ भनेर काङ्ग्रेसहरू आए। तर काङ्ग्रेसहरूको सङ्गठन खै त? हाम्रो सङ्गठनले जति मजदुरको हकहितमा काम कुरा गर्छ, आजसम्म काङ्ग्रेसहरूले पनि हाम्रो सङ्गठन छ, माओवादीले हाम्रो सङ्गठन छ भनेको अवस्थामा उहाँहरू देखिएको खै त? कहीँ मजदुरहरूलाई परेको बेलामा हामीले उहाँहरूसित सहकार्य गरौँ त, कमसेकम तिनवटा सङ्गठन एउटै ठाउँमा छौँ, सहकार्य गरेर काम गरौँ भन्ने बेलामा पनि उहाँहरूले हामीलाई चाहिँ साथ नदिएको अवस्था। र 2036 सालदेखि निरन्तर 2074 सालसम्म मजदुरको हकहितकै लागि काम गरेको कारणले हाम्रो सबभन्दा पुरानो सङ्गठन भयो
यहाँले भन्नुभयो कि काङ्ग्रेस निकट सङ्घ पनि छ र माओवादी निकट सङ्गठन पनि छ भन्नुभएको छ।
छ।
तपाईँको नेपाल यातायात मजदुर सङ्गठन कुन निकट हो त? कुन राजनीतिक पृष्ठभूमिमा यो काम गरिरहेछ?
अब हामी मान्छे कुनै पार्टीमा हौँला, तर हामी कुनै पार्टीको भारतीय सङ्गठन होइन। हामी केमा स्वतन्त्र, हामी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेको नामै हाम्रो स्वतन्त्र छ। त्यस कारणले हामी पार्टीबाट स्वतन्त्र छौँ, राज्यबाट स्वतन्त्र छौँ, मालिकहरूबाट स्वतन्त्र छौँ, सबै कुराबाट स्वतन्त्र। तर हाम्रो सङ्गठनमा काङ्ग्रेसको मान्छे पनि आएर सदस्य लिन पाउनुहुन्छ, माओवादीको मान्छे आएर पनि सदस्य लिन पाउनुहुन्छ। उहाँहरू नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनमा आबद्ध भएर हामी चाहिँ यसले गरेका नीति र यसका कार्यक्रममा हामी चाहिँ सहभागी हुन्छौँ, हामी यसको सदस्य बन्छौँ भन्नुहुन्छ भने उहाँहरूलाई हामीले सहज रूपमा सदस्य दिन्छौँ। त्यस कारणले हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेको
तपाईँको सङ्गठनमा आइसकेपछि राजनीतिक बन्देज हुँदैन, राजनीतिक जुनसुकै पृष्ठभूमिमा पनि राजनीति गर्न पाउँछ।
पाउँछ। हाम्रो सङ्गठनभित्र हाम्रो राजनीति कुनै पार्टीको राजनीति चल्दैन। किन त म पनि एउटा कुनै पार्टीमा आस्था राख्ने मान्छे, अर्को साथी अर्को पार्टीमा आस्था राख्नु होला, तर उहाँले आफूले भोट हाल्ने उहाँको अधिकारको कुरा हो, कहाँ हाल्नुहुन्छ भनेर हामीले सङ्गठनले चाहिँ उहाँलाई बन्देज गर्दैनौँ। र हाम्रो सङ्गठनभित्र आइसकेपछि म फल्नु पार्टी त फल्नु पार्टी भन्ने हुँदैन। हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, यो सङ्गठनले चाहिँ मजदुरको लागि हकहितको लागि मात्रै काम गर्ने हो भन्ने बाहेक हाम्रो अरू सोच हुँदैन।
यहाँले भन्नुभयो 2036 सालमा सुनसरीको पानी पिया एउटा सिमलको बोटमुनि चारजना अथवा सीमित मान्छेहरूबाट स्थापित यो संस्था अहिले आइपुग्दा हामीले काम गरिरहेछौँ 36देखि 74सम्म भन्नुभएको छ। त्यति बेलाको उद्देश्य अनुरूप अहिले यो सङ्गठन चलेको छ। कुन उद्देश्यले त्यति बेला गठन भएको थियो त्यो उद्देश्यबाट अलिकति विचलन आएको यहाँको सङ्गठनमा भन्ने गरिन्छ नि हो?
होइन, किन होइन भने हामीले 2036 सालमा जस्तै हाम्रा अग्रज गुरुहरू अझै पनि एकजना जिउँदै हुनुहुन्छ होइन, छविलाल लामिछाने भन्ने। अब उहाँहरूले भनेकै कुरा भन्नु पर्यो, हामी त 2036 सालमा भर्खर जन्मिया मात्रै थियौँ। उहाँहरूले पञ्चायती कालमा
36 सालको जीवित सदस्य हो छविलाल लामिछाने भन्ने।
हो उहाँहरू सङ्गठनको निर्माणकर्ता हो, त्यस कारणले उहाँहरूले भनेकै कुरा हामीले सुन्ने हो। 2036 सालमा यो सङ्गठनको उद्देश्य के भन्दा मजदुरहरूले 2036 35 अगाडि 2036-35 अगाडि कहीँ दुर्घटना भयो भने मजदुरहरू साउले निकाल्ने कि व्यवसाय संस्थाले निकाल्ने या ड्राइभर आफै निक्लिने, दुर्घटना त भवितव्य हुने कुरा हो। त्यो बेलामा साहुहरूले आफ्नो गाडीलाई अनेक बहाना गरेर निकाल्ने चलन थियो र ड्राइभरलाई जेल जाने र जेल हाल्ने चलन थियो। प्रत्येक ड्राइभर चाहिँ दुर्घटना पश्चात जेल जान थालेपछि 2036 सालमा हाम्रा अग्रज गुरुहरूले अब चाहिँ नि हामी मजदुरको हक हितको लागि सङ्गठन चाहिन्छ, एकल व्यक्तिले केही गर्न सकिँदैन, सामूहिक भइयो भने सबै कुरा सकिन्छ भनिसकेपछि 2036 सालमा यो सङ्गठन निर्माण भयो। त्यसपछि भूमिगत कालमा हाम्रो 2036 देखि 46सम्म हाम्रो भूमिगत कालमा काम गरियो। यो सङ्गठनले भूमिगत कालमा काम गरियो। त्यतिखेर हाम्रो बाहिर चाहिने सङ्गठन विस्तार गर्न सकिएन र हामीले चालकहरूलाई, हाम्रा मजदुरहरूलाई, अग्रज गुरुहरूले बाटोमै गाडी चलाइरहेको बेलामा, चिया खाने बेलामा सङ्गठन गरेर हिँड्नुहुन्थ्यो। र 2046 पछि यो सङ्गठन बाहिर आयो। बाहिर आइसकेपछि हामीले मजदुरहरूलाई यो सङ्गठनमा गोलबोल गरियो। 2049 सालमा त हामीले आन्दोलनै गरियो नि। किन आन्दोलन गरियो भन्दा ड्राइभर दुर्घटना पश्चात किन जेल जाने भनेपछि अहिले पनि 2049 दफा 1, 2, 3 सवारी ज्यान मुद्दा भनेर जुन आएको छ, यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनकै आन्दोलनबाट आएर अहिले चाहिँ मजदुर जुन अहिले हिसाबमा चाहिँ 25 दिन 26 दिन भवितव्यका कुराहरू, दुर्घटना भवितव्य भइसकेपछि जुन ज्यान जान्छ यात्रुहरूको, जुन जनताको ज्यान जान्छ पैदल यात्रीहरूको, त्यस पछाडि उहाँहरू चाहिँ नि अहिले मुद्दा चल्छ। मुद्दा चलिसकेपछि त्यही 2049 को दफा 1, 2, 3 मा टेकेरै अहिले चाहिँ उहाँहरू हिरासतबाट रिहा हुने चलन छ। यो मजदुर सङ्गठनकै then हो। त्यो बेलामा न काङ्ग्रेस थिए न माओवादी थिए। 2052 पछाडि माओवादीहरू भूमिगत भए, 62मा आएर उहाँहरू सङ्गठन खोल्नुपर्छ भनेपछि त यो सङ्गठन पुरानो सङ्गठन भने होइन, यो मजदुरको हकहितको लागि होइन भनेर त भन्नै सक्ने ठाउँ छैन त, होइन?
अरूले भन्ने गर्छन्, भन्ने बेला मजदुर पक्ष ट्रेड युनियन भन्छ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले, तर खासै मजदुरको सेक्टरमा पछिल्लो समय आकर्षण घट्दो छ भन्छन् नि।
हजुर छैन। किन भन्दा हामी दावाका साथ भन्न सक्छौँ, हामी चाहिँ यो पछिल्लो समयमा हाम्रो सङ्गठनमा मजदुरको आह्वान घट्ने, मजदुर सदस्य कम हुने त्यो होइन। हामीसित नेपालभरिमा हामीले पोहोर चाहिँ नि हाम्रो यो कर्णालीमा चाहिँ सङ्गठन थिएन, पोहोर त्यहाँ पनि हामीले सङ्गठन विस्तार गरिसक्यौँ। हाम्रो अहिले 14वटा अञ्चल 75 जिल्लामा जुन पुरानो संरचना अनुसार हाम्रो नेपाल देश, यो नेपालभरि नै हाम्रो सङ्गठन छ र हाम्रो सङ्गठनको सदस्य अहिले लगभग 6 लाख पुगिसकेको छ भने कसरी हामी चाहिँ नि हाम्रो उहाँ चाहिँ मजदुरहरूले चाहिँ नि आकर्षण घटाए, सङ्गठनप्रति चाहिँ नि आफ्नो दायित्व के हो भने बिर्से भन्ने कुरा भन्नुहुन्छ। हामी 4 जना मजदुरबाट सुरु गरेका सङ्गठन आज 6 लाखमा पुगिसकेको छ। हाम्रो 6 लाख साधारण सदस्य छन् मजदुर भनेपछि हामी त कसरी पछाडि परियो र?
अब सङ्गठनको जीवनमा यति बेला के काम गर्दै हुनुहुन्छ त तपाईँहरूले?
अब हाम्रो अहिले गएको भदौको 17, 18, 19 पछि हाम्रो अधिवेशन थियो चितवनमा। त्यसपछि हाम्रो म पनि त्यतिखेर निर्वाचित भएर आएको। अब हाम्रो काम भनेको मजदुरको बिचमा जाने, मजदुरहरूलाई सङ्गठन गर्ने, मजदुरहरूले यो सङ्गठन किन मजदुरहरूलाई बुझाउन एउटा हामी पनि अलिकति कमी छौँ। किन सबैजना नेपालमा 6 लाख मात्रै मजदुर होइन नि त, 6 लाख मात्रै मजदुर होइन। त्यही भएर हामी अहिले हाम्रो अभियानै चलेछ, हाम्रो केन्द्रीय कमिटीको यो अभियानै छ। अभियान अब देशको संरचना अनुसार चाहिँ नि अब हाम्रो पहिला अञ्चल कमिटी रहन्थ्यो, अब अञ्चल कमिटी नरहेर प्रदेश कमिटी होइन, अनि नगरपालिका, उपमहानगरपालिका भए उपमहानगरपालिका, महानगरपालिका भए महानगरपालिका, नगरपालिका भए नगरपालिका सङ्गठन कमिटी। यसै सिलसिलामा हिजो हामीले यहाँ पनि लमैमा पनि लमै नगरपालिका सङ्गठन कमिटी भनेर हिजो एउटा कमिटी गठन गरियो। नयाँ नेतृत्व निर्विरोध निर्वाचन गरियो। अधिवेशन भनेर हाम्रो चाहिँ जुन यो अधिवेशन गर्ने समय लमै इकाइको अलिक पहिले भइसके तापनि हाम्रो यो केन्द्रीय अधिवेशन र सबै कुरा संरचनाले गर्दाखेरि यो संरचना कसरी जाने भन्ने कुरा हामीलाई पनि अब तत्काल चाहिँ नि कसरी जाने भन्ने जानकारी नआइसकेको हुनाले अहिले चाहिँ नि हामी प्रदेश कमिटी यसरी यसो यो भइसकेपछि त्यो हिसाबले अहिले हामीले चाहिँ नगर कमिटी हिजो यही लमैमै लमै नगरपालिका कमिटी गठन गरियो।
थोरै यहाँ चर्चा गरौँ न, यो पुरानो संरचना र नयाँ संरचना बीच के फरक हुन्छ त? यहाँले भन्नुभयो नि 10औं राष्ट्रिय अधिवेशनबाट अब नयाँ संरचनामा जाने भन्नुभएको छ। पुराना संरचनाहरू कस्ता थिए र नयाँ संरचनाहरू अब कस्ता बन्छन्, नयाँ र पुराना बीचको तात्विक फरक के हुन्छ?
अब पुराना संरचनाहरू कस्ता थिए भन्दा 2036 साल पछाडि लगभग 2072 सालसम्मको हिसाब गर्ने हो भने हाम्रो जम्मै ठाउँमा नेपाल अधिराज्यभरि अञ्चल कमिटी मातहतमा चाहिँ अरू जिल्ला कमिटी अनि इकाइ कमिटीहरू रहन्थे। अहिले प्रदेश कमिटीमा गई देशको संरचना चेन्ज भएर प्रदेश कमिटीमा गइरहँदा अब इकाइ कमिटी, जिल्ला कमिटी अनि अञ्चल कमिटी सबै भङ्ग गर्न पर्ने अवस्था आयो। र हाम्रो केन्द्रीय नीति अनुसार हाम्रो जेठ महिनाभित्रमा हाम्रो सबै अञ्चल कमिटी भङ्ग गरेर प्रदेश कमिटी गठन गर्दैछौँ। यो हाम्रो अहिले हाम्रो चाहिँ पुसको 23 गते चाहिँ बुटोलमा बुटोल बैठकले यो निर्णय पनि गरिसकेको छ। र अब संरचना बन्दाखेरि जस्तै प्रदेश कमिटी हुन्छ, प्रदेश कमिटी भइसकेपछि अहिले 5 नम्बर प्रदेश पुरै हेर्ने हो र त्यो 5 नम्बर प्रदेशभित्र कतिवटा नगरपालिका छन्, कतिवटा गाउँपालिका छन्, कतिवटा महानगरपालिका छन्, कतिवटा उपमहानगरपालिका छन्। त्यो संरचनामा गएर त्यो जस्तै अब मानौँ घोराई उपमहानगरपालिका, घोराई उपमहानगरपालिका अहिले हाम्रो चाहिँ राप्ती अञ्चल कमिटी छ। त्यहाँ राप्ती अञ्चल कमिटीलाई भङ्ग गरिसकेपछि त त्यसलाई के गरेर लाने भन्ने कुरा त एउटा निर्णय त हुनु पर्यो। त्यस कारणले हामी चाहिँ नि राप्ती अञ्चल कमिटीलाई अब त्यसलाई यो जुन घोराई उपमहानगरपालिका सङ्गठन कमिटी भनेर हामी निर्माण गर्छौँ। यो त्यसपछि 5 नम्बर प्रदेशको अधिवेशन भइसकेपछि 5 नम्बर प्रदेश चाहिँ अहिले हालको लागि बुटोलै होला जहाँसम्म होइन, अब देशको पनि राजधानी बुटोलै भनेर 5 नम्बर प्रदेशको राजधानी बुटोलै भनेर र चाहिँ मुख्यमन्त्री सभामुखहरू शपथ खाइसकेको अवस्थामा अब हाम्रो सङ्गठनको पनि प्रदेश कार्यालय चाहिँ बुटोलै हुन्छ। किन अहिलेको सन्दर्भमा भोलि त अब कहाँ जाला के गर्ला संरचना अनुसार जाने कुरा हो।
अहिलेको सन्दर्भमा।
र अरू जति छन् तुलसीपुरमा हाम्रो जिल्ला कमिटी छ, तुलसीपुर जिल्ला कमिटी। तुलसीपुरलाई हामीले तुलसीपुर उपमहानगरपालिका कमिटी सङ्गठन कमिटी गठन गर्छौँ। र अरू त्यस्ता गाउँ कमिटीहरू छन् भने त्यस्ता गाउँ कमिटीहरूलाई हामीले फलो अब के नाममा गाउँ कमिटी छ त्यो गाउँ कमिटीको नाम राखेर हामीले चाहिँ सङ्गठन कमिटी विस्तार गरेर लैजाने। अब यो नयाँ संरचना यही हो।
जस्तै यहाँले भन्नुभयो नि पुराना संरचना सबै खारेज गर्ने र नयाँ संरचना अनुसार जाने भन्नुभएको छ।
हजुर हजुर
अहिलेसम्म त अब राप्ती अञ्चल कमिटी भयो, राप्ती अञ्चलभरि हेर्ने जिम्मा भयो, अब दाङ जिल्लाको जिल्ला कमिटी भयो, जिल्लाभरि नियमन गर्ने हेर्ने मातहत कमिटीहरूलाई निर्देशन दिने कुरा भयो।
हजुर हजुर।
अब आफै कमिटी स्वायत्त हुने र प्रदेशले मात्रै दृष्टिगत गर्न नसकिने र त्यो अवस्थामा अस्तव्यस्त त हुँदैन झन् कमिटीहरू?
नै हुँदैन, त्यस्तो हुँदैन। हाम्रो किन हुँदैन भने प्रदेश कमिटीले हेर्ने भनेको 5 नम्बर प्रदेश सबै सिङ्गो प्रदेश हो। र मैले भनिसकेँ अघि, हिजो मात्रै हामीले लमही नगरपालिकामा लमही नगरपालिका सङ्गठन कमिटी भनेर हिजो राजेन्द्र श्रेष्ठ कालिका भन्नेको नेतृत्वमा हामीले सङ्गठन विस्तार गर्यो, उहाँको नेतृत्व गरियो, 7 सदस्यीय कमिटी गठन गरियो। अब उहाँहरू आफै पावरफुल हो यहाँको लागि, उहाँहरूले गर्नुपर्ने यहाँका दायित्व, मजदुरप्रति गर्नुपर्ने भूमिकाहरू र मजदुरहरूलाई परेका समस्याहरूमा उहाँहरूले त प्रदेश कमिटीसित र केन्द्रीय कमिटीसित यहाँ उहाँहरूले यहाँको जुन विषयवस्तुमा गर्न नसकेका कुराहरू कहीँ भनिन्छ नि त लोकल मान्छेलाई टेरिन्न भन्ने, त्यो त्यस्तो भएको अवस्थामा प्रदेश कमिटी आएर यहाँ काम गर्ने हो। यहाँ काम फुलफिल यहीँका कमिटीले काम गर्ने हुन्, जिम्मेवारी फुलफिल यहीँका कमिटीलाई हो।
उसो भए सदस्यता दिने अथवा सदस्यता नवीकरण गर्ने सबै चिज अब स्थानीय संरचना अनुसार स्थानीय कमिटीले पाउने भयो, त्यो अधिकार दियो अधिवेशनले, दशौं अधिवेशनले।
हजुर हजुर एकदम दिइसकियो। हजुर हजुर।
अरू थप नीति नियम निर्माणहरू के गर्नुभयो त? मजदुरको पक्षमा दशौं अधिवेशन कतातिर केन्द्रित रह्यो?
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ।
लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एक मात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ।
हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ स्वस्थ रहौँ। नोट हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ।
दशौं अधिवेशनमा मजदुरको केन्द्रित कता रह्यो भन्ने कुरामा जस्तै अहिले हामीले समस्या जुन हामीलाई लाइसेन्सको अनि जुन नेपाल सरकारले चाहिँ गरेका निर्णयहरू थिए, अब रमेश लेखक यातायात मन्त्री भएको बेलामा उहाँले 10 वर्ष जेल र 25,000 50,000 1 लाखसम्म जरिवाना भन्ने कुराहरू जुन संसदमा लैजानुभयो, त्यो कुरामा चाहिँ हामीले अब यो विषयलाई चाहिँ मुख्य आधार गरेर कसरी जान्छ भन्ने हिसाबमा हामीले चाहिँ अलिकति केन्द्रीय कमिटीको जुन दशौं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरू बिच छलफल पनि भयो र हाम्रो मजदुर सेक्टरबाट जानुभएका सभासदहरू विशेष गरेर चुलाबडी जङ्गली हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष पनि भइसक्नुभएको र उहाँ चौथो राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय अध्यक्ष हुनुभएको, पछि चाहिँ हाम्रो जीवनको उपाध्यक्षसम्म हुनुभयो नेपाल ट्रेड युनियन महासङ्घको। उहाँले त्यो जुन रमेश लेखकले 10 वर्ष जेल र 1 लाख रुपियाँसम्म जरिवाना भन्ने कुरा आउँदाखेरि उहाँले रिट हालेर त्यो रिटमा चाहिँ एउटा कार्यदल मजदुरको हाम्रो एकजना के चितवनको संसद हुनुहुन्थ्यो, उहाँ र 3 जनाको कमिटी गठन गरेर यो विषयमा छलफल चल्यो। यो विषयमा छलफल चल्दाखेरि हामी उहाँसित बसेर अब यिनी विषयहरू खारेज भएनन् भने नेपालमा मजदुरहरू जुन चालकले म चालक हुँ भनेर गाडी चलाउने अवस्था हुँदैन। यसको लागि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन आन्दोलनमा उत्र्न बाध्य हुन्छ। भोलि आन्दोलन गर्न पर्दाखेरि हामीलाई चाहिँ दमन भयो भने फेरि समस्या धेरै हुन्छन्। त्यस कारणले यो संसदबाटै खारेज होस् भन्ने कुराहरू हामीले माग राखिसकेपछि पछि संसदबाटै पुरै खारेज त भइसकेको छैन, तर पास पनि भएको छैन। त्यस कारणले अब दशौं राष्ट्रिय महाधिवेशन
भनेपछि यो यसलाई मत्थर गर्ने दशौं राष्ट्रिय अधिवेशनले भनेको छ।
भनेको छ
अब लेखकजीले त एक हिसाबले राम्रै ल्याउनु भएको रहेछ त, कानुन किन विरोध गर्नुभयो? 80% त चालककै लापरवाहीले सडक दुर्घटना हुन्छ भन्छन् नि।
भन्छन्, तर तथ्य चालक को को हुन् भन्ने कुरा जान्न पर्यो। यातायात मजदुर मोटरसाइकल चालकलाई र गनेर अनि चाहिँ चालकमा एउटै क्याटेगोरीमा हाल्नुहुन्छ सबै चालकलाई। मोटरसाइकल चालक र सवारी साधन जुन सार्वजनिक यातायातका चालकहरू मानव ट्रक, बस, रातो प्लेट, कालो प्लेट छ, मोटरसाइकल छ, सबै चालकहरूलाई एउटै क्याटेगोरीमा हालेर अनि चालकको चाहिँ 80% गल्ती भनेर रमेश लेखकले ल्याउनुहुन्छ, त्यो कदापि हाम्रो मान्ने होइन। किन होइन भन्दा क्याटेगोरी छुट्याउनुहोस् उहाँहरूले, मोटरसाइकल, जीप, टेम्पू, भ्यान के के हुन्, बस चालक, ट्रक चालक भनेर छुट्याउनुहोस्। बस चालकबाट कति पर्सेन्ट गल्ती भएको छ, भवितव्य हुने कुरा र उहाँहरूले जानी जानी गरेको कुरा भन्ने कुरामा कहीँ छ भने मन्त्री भएका साथीहरूले जान्न पर्यो। उहाँहरू देश चलाउने मन्त्री हो। एउटा चाहिँ नि मोटरसाइकल चालकले चाहिँ गल्ती गर्यो भन्दैमा चालकको नाम जोडेर अनि सम्पूर्ण चालकहरूलाई एउटै खाकामा हाल्न पाइँदैन। यसमा हाम्रो विरोध हो।
हामीले विरोध पनि गरिरहेका छौँ।
उसो भए तपाईँ पनि लामो समयसम्म मजदुर सेक्टरमा काम गर्नुभयो, आफै स्वयं मजदुर भएर पनि काम गर्नु।
हजुर,
मूलतः नेपालको सन्दर्भमा भन्नुपर्दा सवारी दुर्घटना कसरी हुन्छ त?
अब यसमा म आफै पनि गाडी चलाएर लगभग 14 वर्ष म आफैले गाडी चलाएको अनुभव छ। म आफू चालक भइसकेर मैले 14 वर्ष गाडी चलाएँ। अब भवितव्य दुर्घटना हुन्छ, त्यो दुर्घटना हुन्न, यसलाई दुर्घटना न्यूनीकरणलाई चाहिँ निर्मूल पार्छु भनेर कसैले पनि सक्दैन। तर हाम्रो नेपाल सरकारको आँखा कहाँ पुग्नुपर्छ भन्दा सडक हेर्नुहोस्, सडकमा खाल्टा ठुल्ठुला, अब सानो सानो त गाडी नै पुरेला जस्ता खाल्टा छन्। अनि गएर जुन नेपालका जनताहरूले सडक छेउमा घर बनाएर बस्नुभएका उहाँहरूको गिटी बालुवा त्यहाँबाट बिसुन सुकाउने ठाउँ सडक, अनि त्यहाँबाट गएर कोही निर्माणकर्ताहरूले जम्मै आफ्ना सामग्रीहरू लिएर आएर त्यही राख्ने सडकमा, व्यापार गर्ने सडकमा। अब मान्छे एउटा झन् सानो टङ्की पनि व्यापार बाटा छेउमा राखेको हुन्छ। बाटो कतिको छ भन्नेको त दुईवटा डबल लेन चाहिने गाह्रो करस हुने गाह्रो बाटो छ। हाम्रो 2050 सालमा पनि यही बाटो थियो, 2040 सालमा पनि यही बाटो थियो, 2074 सालमा पनि यही बाटो छ र जनता चाहिँ नि बढेको अवस्था हो। हिजो हाम्रो जनताको चाहिँ नि आँकडा निकाल्दा कति थियो र आज आँकडा निकाल्दा कहाँ पुगिसक्यो, बाटो विस्तार भएको अवस्था छैन। मजदुरहरूले जानी जानी गएर एउटा मान्छे मारेको र एउटा कहीँ दुर्घटना भएको छ भने यसमा हामी पनि नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन कहाँ के गर्नुपर्छ त्यसमा हामी तयार छौँ। तर पहिला नेपाल सरकारले यी सबै कुराहरू बाटो घाटो सबै बनाउनु पर्यो, यसलाई व्यवस्थित पनि गर्नु पर्यो। अब बाटा छेउमा चौक, अब गाई बस्तुहरू बाटामा, अनि त्यो विषयमा चाहिँ मूल्याङ्कन नगरिकन एक काशी चालकको लापरवाही, चालकले चाहिँ दुर्घटना गर्यो, यो फलो चालकलाई जेल हाल्नुपर्छ भनेर उत्रिने। अब मोटरसाइकल पहाडी आएर ठोकिन्छ, त्यहाँ बस चालकको गल्ती हुन्छ। हो, यिनी विषयहरू कानुन प्रणाली गर्नुपर्छ र यिनी नेपाल सरकारले गर्नुपर्ने सडकका अनि पशुपन्छीहरू अनि बाटोघाटोमा बाटोको छेउमा राखेका पेटीहरूमा राखेका व्यापारी जुन दृष्टिकोणले राखेका मान्छेहरूलाई यो सब हटाइसकेपछि दुर्घटना मैले न्यून त भन्दिनँ, 70% 75% कम हुन्छ।
एउटा त अब सडकको सुधार हुनु पर्यो दुर्घटना कम गर्नका लागि, अर्को छाडा चौपायाहरूको नियन्त्रण हुनु पर्यो, सडक अतिक्रमण कम गर्नु पर्यो।
हजुर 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 हजुर, निर्णय गर्नु पर्यो,
यिनी चिज भयो भने सडक सुधार भयो भनेपछि दुर्घटना कम हुन्छ।
दुर्घटना धेरै कम हुन्छ।
चेतनाको कमीले पनि हो सडक दुर्घटना हुने अथवा?
यसमा चेतना पनि हो। जस्तै अब नेपाल सरकारले पुल बनाएको छ कहीँ, जस्तै अब त्यो त काठमाडौँमा मात्रै पुल छ, अहिले बुटवलमा बन्न लागिरहेछ, अरू सिटीहरूमा पनि बन्ला। र जेब्रा क्रसिङ छ नि, जेब्रा क्रसिङ मान्छेले कोरेको छ, तर त्यो रङ बनाए त्यो कोरेर गइसकेको 24 घन्टाभित्र त्यो सेतो रङ चाहिँ बाटोमा मेटिसकेको हुन्छ। त्यो जेब्रा क्रसिङहरू कहाँ कहाँ राख्ने, यात्रुहरूलाई चाहिँ जस्तै पैदल यात्रीहरूलाई पनि चेतना दिनुपर्छ, किन जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ। हामीले जुन हाम्रो सङ्गठनको असार 9 गते हाम्रो स्थापना दिवस, हामीले चाहिँ सङ्गठनको स्थापना दिवसमा चाहिँ नि जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भनेर सिकाउने अभियान हामीले लुम्बिनीबाट सुरुवात गऱ्यौँ। जेब्रा क्रसिङबाट बाटो काटेपछि काट्नुभयो भने चालकलाई हो यो जेब्रा क्रसिङबाट मान्छे यात्रु बाटो वारपार गर्ने यो जेब्रा क्रसिङ हो, त्यस कारणले हामी चाहिँ गाडी रोक्नुपर्छ भन्ने उसलाई ज्ञान छ। तर मान्छे कस्तो भइदियो भन्दा घुम्टी छ, घुम्टीमा गाडी उसले चालकले मोडिरहेको हुन्छ, मान्छे यता आएर चाहिँ नि दौडिरहेको हुन्छ। यो चेतनाको कमी पनि हो। यसलाई चाहिँ प्रशिक्षणमूलक अब सडकमा गएर हो कि कहाँ गएर यो व्यवस्थापन नेपाल सरकारबाटै व्यवस्थापन हुनुपर्छ, अरूबाट गरेर यो उपाय लाग्दैन। त्यसकारण नेपाल सरकारले चेतना
अब मानौ नयाँ चालक आयो, सडकमा हिँड्दैछ, गुड्दैछ, सडकमा एउटा खाल्टो रहेछ, तर नयाँ चालकले थाहा भएन, त्यो खाल्टोमा गाडी गयो र एक्सिडेन्ट भयो, त्यहाँ सवारी दुर्घटना भयो, मान्छे मरे, यहाँनिर कसको गल्ती मान्न सकिन्छ?
नयाँ चालक भन्ने त नयाँ चालक त हुँदै हुँदैन।
मानव नयाँ रुटमा आयो, नयाँ रुटमा आयो गाडी, मानव पूर्वतिर चल्ने गाडी पश्चिमतिर आयो, नयाँ मान्छे हो, सडकमा खाल्टो थियो, सडक दुर्घटना भयो, मान्छे मर्यो, यहाँनिर कसको गल्ती भन्ने?
हजुर, त्यहाँनिर खाल्टो हुनु नै एक त नेपाल सरकारको गल्ती, तर चालक नयाँ भन्ने कुरामा जस्तो कुरा आयो नि, चालकहरू नेपालको यो जति हाम्रो भूमि छ यो भूमिमा चालक चाहिँ नयाँ छ भन्नु पर्दैन। किन पर्दैन भन्दा उसले हिजो हेल्पर गर्दाखेरि सबै रोडमा हिँडिसकेका हुन्छ र चालक त त्यत्तिकै जादुको छडी जस्तो भइन्न। 8-10 वर्ष चाहिँ नि हेल्पर गरेर परिचालक गरेर त्यहाँबाट बल्ल चालक भएर लाइसेन्सलाई कुरेर, अहिले त लाइसेन्स अब 2 वर्ष अनिवार्य कुर्ने सिस्टम छ। जस्तै अब लाइटको लाइसेन्स निकाल्ने हो भने हामीले 2 वर्षपछि थप्ने हो, त्यो हेभी थप्दाखेरि पनि त्यो लाइसेन्स कहिले खुल्ने हो भने कुर्न पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले मजदुर त नयाँ त छँदै छैनन्। देश यो नेपालको जति भूमि छ यो नेपालको भूमिमा हाम्रा मजदुरहरू सबै पुगिसकेका हुन्छन्। किन पुगिसकेका भने हिजो चाहिँ उनीहरूको जुन आफ्नो चालक सिक्ने हुन्छ प्रयास हुन्छ, त्यो बेलामा चाहिँ नि गाडीमा हेल्पर कन्ट्र्याक्टर गरेर हिँडेको अवस्थामा सबै ठाउँ पुगिसकेको हुन्छ। र जुन तपाईँले भनिसक्नु बाटोमा खाल्टो, त्यो खाल्टो त दोष त नेपाल सरकारै हो त, त्यो चालक त होइन नि त।
तर चालकको लापरवाही भन्छ नि त खाल्टोमा।
नेपाल सरकारले बाटो नबनाउने अनि चालकको लापरवाही कसरी हुन्छ त? चालकको लापरवाही त हुँदै हुँदैन। खाल्टोमा परेर एक त गाडी त्यसै पल्टिने कुरो हुन्न, त्यहाँ मिसिने चिजहरू केही हुनु पर्यो। अनि खाल्टो पुर्दै भए त्यो गाडी दुर्घटना पनि हुन्थेन। त्यसो भए चालक लापरवाही होइन, किन सरकारकै लापरवाही हो
चालकले फेरि आफैले पनि ओभरलोड, ओभर स्पिड, अब ओभर स्टाइलका कुराहरू गरौँ, जस्तै आजभोलि त मोबाइल फोनहरू छन्, ती यिनी चिजहरूले पनि सडक दुर्घटना हुने गर्छ भनिन्छ नि।
सम्भव
चालकहरू आफै पनि सचेत नभए अवस्था हो।
होइन। यसमा हामीले सुरुमा नेपालमा मोबाइल थिएन, चालकहरूले अब फोनको उठाउने कुरो पनि भएन। अब टेक्निकल यो जुन टेक्निकल आइसकेपछि, प्रविधिहरू आइसकेपछि अब चालकलाई चाहिँ त मोबाइलबाट वञ्चित भयो भन्ने अवस्था पनि छैन। तर हाम्रो नेपाल यातायात स्वतन्त्र मोटर सङ्गठनले प्रशिक्षण चलाइराखेका छौँ। हामीलाई यिनी कुराहरू पनि हामीलाई आइसकेपछि हामीले प्रशिक्षण चलाएर म आफै बुटवलमा प्रशिक्षण चलाउँछु। प्रत्येक महिनाको एकचोटि म चालकहरूलाई बोलाएर प्रशिक्षण चलाउँछु। त्यसमा हामीले उहाँहरूलाई के भनेका छौँ भन्दा तपाईँहरूले गाडी चलाउने बेलामा मोबाइल साइलेन्टमा राख्ने र ठाउँमा पुगिसकेपछि जस्तै खाना खान रोकिन्छ, त्यहाँ गएर कसैको फोन आयो भने ब्याक कल गर्ने, त्यस्तै इमर्जेन्सी फोन आएको तपाईँलाई थाहा भयो भने गाडी साइडमा रोकेर आफ्नो पार्किङमा गाडी रोकेर मात्र चाहिँ मोबाइल फोन उठाउने र यो मोबाइलबाट चाहिँ दुर्घटना हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ है साथीहरू भन्ने हिसाबले हामीले चाहिँ नि अहिले प्रशिक्षण चलाएर यो मोबाइल यो जुन कुरा देशमा उठिसकेपछि प्रशिक्षणको माध्यमबाट चाहिँ हामीले मजदुरहरूलाई चेतनामूलक कार्यक्रम गरेको
सङ्गठनले प्रशिक्षणमूलक कार्यक्रम चलाइरहेछ सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी।
चलाइरहेको छ। हजुर हजुर
अब नेपालको सन्दर्भमा के भइदिएपछि सवारी दुर्घटना जिरोमा त झार्न सकिन्न, तर न्यूनीकरण होला त?
सकिन्छ। अब यसमा मैले अघि पनि भनिसकेँ, जुन नेपाल सरकारले गर्नुपर्ने दायित्वभित्र पर्ने कुराहरू, सडक निर्माण। अब हामीले पिच सडक भन्छौँ, महेन्द्र राजमार्ग भन्छौँ। महेन्द्र राजमार्ग म हिजो बुटोलबाट यहाँ आएको, बुटोलबाट यहाँ आउँदा म धुलियाममा थिएँ। खाल्डा खुल्टी हाइवे हो नि यो त। यो हाइवेमा हामी चाहिँ धुलै र मुलै भएर हिँड्नुपर्छ भनेपछि अरू कच्ची सडक र भित्री बाटाहरू त हामीले हेर्नै पर्ने अवस्था छैन। त्यसकारण नेपाल सरकारले के गर्न पर्यो सबभन्दा पहिला भन्दा हाम्रो सडक, हाम्रो कहाँ कहाँ खाल्टा छ, कहाँ भत्किएको छ, कहाँ के भएको छ, यो सब पहिला विस्तार गर्नु पर्यो। र पशु पन्छीहरूलाई बाटोमा आउन दिनु भएन, किनभने पुलिस प्रशासनहरूलाई चाहिँ एउटा चेतनामूलक चाहिँ जनतालाई कार्यक्रम चलाएर यो पशु पन्छी गाईहरू चाहिँ गोरुहरू बाटोमा आयो भने यिनको एउटा नीति बनाएर त्यो गरियो भने यो पनि न्यूनीकरणै हो, दुर्घटना न्यूनीकरणै हो। त्यसपछि गएर जुन विष्णु सिकाउने कुरा छ, अनि कौनीमा जनता एउटा यात्रु जनताले चाहिँ घर बनाउन थाल्यो भने उसले गिटी बालुवा बाटामा थुपारे हुन्छ, छड बाटामा थुपारे हुन्छ।
त्यही छरमा गएर हाम्रो एउटा गाडीको सवारी साधनको टायर चाहिँ नि त्यसमा पस्यो भने त्यो अगाडि टायर पङ्चर भयो भने दुर्घटना भयो नि त। पछाडिको चार टायर समस्या हुँदैन, त अगाडि सिङ्गल टायर हुन्छ। सिङ्गल टायरमा चाहिँ नि टायर त्यो चाहिँ काँटी गऱ्यो या फलाम गऱ्यो भने त दुर्घटनाको जोखिम त भयो त। त्यस कारणले गर्दा यिनी चिजहरू चाहिँ नि पहिला सडक छेउबाट हटाउनुपर्छ। र अनि नेपाल सरकारले सक्छ, नेपाल सरकारले सक्दैन भने नेपाल स्वतन्त्र मजदुरसँग सहकार्य गरेर हामीले मजदुरहरूलाई कसरी प्रशिक्षित गर्ने, यिनलाई चेतना कसरी मूल वृद्धि गर्ने भन्ने कुराहरूमा सहकार्य गरेर जान सकिन्छ। त्यसपछि अब न्यून त नबनाऊ र 85देखि 90% चाहिँ 85देखि 90% चाहिँ दुर्घटना न्यूनीकरण हुन्छ।
तल्लो प्रतिशतमा झार्न सकिन्छ, दुर्घटना न्यूनीकरण हुन्छ। तर नेपाल सरकार पनि यसमा अब सडकको अवस्था सुधार गर्नु पर्यो, निर्माण
सुधार गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, हामी पनि त्यसमा लाग्छौँ, सबै सरकारवाला जम्मै ध्यान दिनु पऱ्यो।
सरोकारवाला सबैले ध्यान दिनु पर्यो। गैरेजी अब हवाई दुर्घटना हुँदा त यता कता छानबिन समिति पनि गठन हुने, आयोग गठन हुने, आयोगका प्रतिवेदनहरू आउने, थन्काउने, दराजमा राख्ने, नेपाल सरकारले त्यो प्रक्रिया एउटा कर्मकाण्डी प्रक्रिया पुरा गर्छ। तर सडक दुर्घटना, ठुल्ठुला सडक दुर्घटना हुँदा जस्तै अब ब्रेक फेल भए हो तर त्यहाँनिर पनि चालककै लापरवाही भन्ने गरिन्छ, अथवा ठुल्ठुला सडक दुर्घटना हुने बेला पनि नेपाल सरकारले छानबिन समिति गठन गर्दैन नि, त्यतातिर तपाईँको सङ्गठनले भूमिका खेल्न सकेन।
दुर्भाग्य कुरा हो यो। एउटा हवाई यात्रामा 13 जना मान्छे बोकेर हिँडिरहेको हुन्छ, त्यो दुर्घटना भयो भने छानबिन कमिटी गठन हुने र मृतकलाई कति दिने भने तुरुन्तै निर्णय हुन्छ। यो हामीले यसमा माग गरिरहेछौँ। हामीले 2053 सालदेखि चाहिँ नेपाल सरकारलाई माग राखिरहेछौँ। त्यो मागमा चाहिँ अहिले हाम्रो चाहिँ सम्बोधन भएको छैन। अब यो जुन अब 10 वर्ष त लगभग द्वन्द्वैमा बित्यो हाम्रो देश। त्यसपछि आइसकेपछि कहिले 6 महिना, कहिले 8 महिना, कहिले 9 महिना यो सरकार चेन्ज हुने प्रविधि। अब चाहिँ एउटा आशा छ हामीलाई यिनी विषयहरूमा, जस्तै आयोग गठन, जस्तै एउटा चालकले एउटा बस चलाउँदाखेरि उसले 40 जना यात्रु बोकेर हिँडिरहेको हुन्छ होइन। भवितव्यमा दुर्घटना भयो भने चालकको दोष दिइन्छ र त्यो चालकलाई लगेर जेलमा कोचिन्छ। र त्यो दुर्घटना भयो के कारणले भयो भन्ने कुरा सुन्दा हामीले नहेरेर चालकको लापरवाही हो भने चालकलाई चाहिँ सवारी यानबुद्ध चलाउनु पर्यो, अरूको लापरवाही हो भने त अरूलाई चलाउनु पर्यो नि। आयोग गठनको त कुरै छोड्नुहोस्, अहिलेसम्म हाम्रो यो चाहिँ नि अब सरकारले पनि के हेरे छैन, तर हामीले चाहिँ नि माग राखिरहेको छौँ। र अब चाहिँ नि हामीलाई आशा के छ भन्दा अब 5 वर्ष चल्ने सरकार आउँदैछ भने हामी नेपालमा सबैलाई लागिरहेछ। अब 5 वर्ष चल्ने सरकार आयो भने उसित हामीले माग गर्छौँ। यिनी धेरै हाम्रा विषयहरू छन्। अब सामाजिक सुरक्षा श्रम ऐन चाहिँ पास भएको छ, अब यसका नीतिहरू के के बन्छन् भन्ने थाहा छैन। हामीले सामाजिक सुरक्षा र श्रम ऐन सिधै हामीले आज 17 सूत्री हामीले माग पेश गरेका छौँ, त्यसमा दुईवटा मात्रै पास भएको छ, अझै हाम्रो 15वटा माग बाँकी नै छ। त्यसमा अब हामीले चाहिँ नि नेपाल सरकारलाई घसघस गर्ने काम हुन्छ र उहाँहरूले यिनी विषयहरूमा चाहिँ गर्नु भएन भने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले देशभरि नेपाल ठप पारेर यातायात मजदुरलाई चाहिँ हाम्रा गाडी मालिकहरूलाई चाहिँ चापी बुझाएर हाम्रा मजदुरहरू चाहिँ घर बसेर भए पनि हामीले चाहिँ नि आन्दोलनमा उत्रिन बाध्य हुन्छौँ र आन्दोलन गर्छौँ पनि। फेरि
अहिले सवारी दुर्घटनाकै सन्दर्भमा यदा कदा चालकहरू जेल बसेको अवस्था छ। के कस्तो गल्ती भएर अथवा कुन दफा प्रयोग गरेर अहिले जेल हालिरहेछ त? यहाँले भन्नुभयो कि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले सशक्त रूपमा आन्दोलन गरेर 2049 सालमा सवारी तथा यातायात व्यवस्था ऐन जारी हुन पुग्यो र त्यसले केही खुकुलो सहज गर्यो मजदुरहरूको पक्षमा भन्नुभयो। अहिले यदा कदा चालकहरू जेल गइरहेका, 24 दिन प्रहरी कस्टडीमा बस्नु पर्यो, तर 6 दिन मात्रै भए पनि जेल पूर्वपक्षका लागि थुनामा अथवा जेलै कारागार गएर त्यसरी भुक्तान गरेको अवस्था छ। यसमा पनि मजदुर सेक्टरबाट अथवा मजदुरका अगुवा नेताहरूबाट केही भएन भन्ने मजदुरहरूको आरोप पनि यहाँहरूलाई छ। र यो कुन सन्दर्भमा अहिले जेल गइरहेछन् र यहाँहरूले यसमा भूमिका निर्वाह गर्न नसक्नुको पछाडि के स्वार्थ छ?
Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन, मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
यसमा अलिकति मैले कुरा राखेँ। अब हामीले 24 दिन 25 दिनमा पनि चालक छुटाइएको छ दुर्घटना पश्चात। चालक छुटाइसकेपछि यो कौनो विधि अपनाएको छ भने सरकारी वकिल र न्यायाधीशले जुन मुद्दा पल्टाएर चालक चाहिँ नि फैसला भएर निक्लिसकेको चालक पनि यो 30 दिन चाहिँ अनि बाह्य कारागारमा बस्नुपर्छ भन्ने हिसाबले एउटा कुन विधि अपनाएको छ त्यो हामीलाई आज जानकारी आइसकेको छैन। हामी गएर धेरै कुराकानी गरेका छौँ, उहाँहरूले बताउनु भएको पनि छैन। र यही सन्दर्भमा एक दुईजना चालकहरू हाम्रो जेल हुनुहुन्छ। अब
अलि लामो अवधि छ जेलको, कि 1-2 वर्ष?
एकजना हाम्रो एकजना चालक 2 वर्ष हुनुहुन्छ, नत्र 3 दिन 5 दिन 6 दिन।
दाङकै पनि एकजना जङ्ग चौधरी भन्ने हुनुहुन्छ अरे जेल।
यहाँ पनि एकजना चाहिँ चालक हुनुहुन्छ अरे, उहाँलाई त 20 वर्षै तोकेर पठाएर रहेछ। अनि अब पूर्णावेदन गर्दाखेरि चाहिँ 8 वर्ष, अहिले चाहिँ फेरि सर्वोच्च अदालतमा जाने उहाँहरूले ऋण दायर गर्नुभएको रहेछ। अब त्यसबाट फैसला के हुन्छ यहाँका नै हाम्रो नेपाली स्वतन्त्र मोर्चा सङ्गठनकै साथीहरूले गर्नुभएको छ। र रहेको कुरा चाहिँ कहाँनिर भन्दा एकचोटि मुद्दा चलेर फैसला भएर निस्किसकेको चालक 1 वर्ष 2 वर्ष पछाडि र त चाहिँ 4 दिन चाहिँ नि कारागारमा चाहिँ थुनामा बस्न आइज भनेर पत्र आएको हामीले भेटेका छौँ। र हामी त्यो विषयमा हामी अदालतमा गएर जुन सरकारी वकिल न्यायाधीशहरूसित पनि बसेर छलफल गरी, छलफल गर्दा न्यायाधीश त खासै बोल्नु भएन, भइरहेकै हामीले कुरा गरौँ। सरकारी वकिलले के भन्नुभयो भने यो चाहिँ नि तपाईँहरूकै सवारी ज्यान मुद्दा ऐनमा लगेको कुरा कौन विधिबाट छुट्नुभयो त्यो बेला हामीलाई थाहा भएन, उम्किने कुराहरू के यिनीहरू कौन विधिमा छुट्नुभयो थाहा भएन। तर कानुनले चाहिँ
छुट्ने सन्दर्भमा पनि त न्यायालयले नै नि त्यति बेला फैसला हाने होला नि त।
म त्यही आउँदैछु, कुन विधिबाट छुट्नुभयो हामीलाई थाहा भएन, तर कानुनमा यसो भन्छ भन्नुभयो उहाँहरूले। त्यसो भए तपाईँको एउटा कानुन अहिले हामी जुन सरकारी वकिलसित कुराकानी गऱ्यौँ तपाईँको एउटा कानुन, अनि त्यो बेला 2 वर्ष अगाडिको चाहिँ सरकारी वकिलको अर्को कानुन थियो। यो तपाईँहरूको रिसिभी कारणले भएको, यो चाहिँ कानुनमा छैन। किन भन्दा 2049 दफा 161 को 1, 2, 3 भनेर जुन हामीले ज्यान सवारी ज्यान मुद्दा भनेर हामीले चाहिँ जुन व्याख्या गरिरहिया दफाको, त्यसमा यहाँ अलिकता मिलामतको कुरा पनि हुन्छ। दुर्घटना भइसकेपछि प्रशासनसित अलिकति व्यवसायिक सङ्घ संस्थाहरू मिलामत गरेर त्यो मिलेमत नमिलेका कारणले पनि यो हो कि भन्ने हामीलाई चाहिँ नि शङ्का उत्पन्न भएको छ। तर के के कारणले भन्ने कुरा विषयवस्तुमा
अब 30 वर्ष जेल बस्नै पर्ने प्रावधान हो भनेपछि त चालकलाई फैसला नहानेर 30 दिनपछि फैसला गरिदिए पनि त हुन्थ्यो नि त, दोहोरो झन्झट हुँदैन थियो नि त।
हुन्थ्यो। यो कुरा पनि हामीले राख्यौँ। तपाईँहरूले 24 दिनमा किन छोड्नु पर्यो, अरू 6 दिन राखेर 30 दिनमा छोडिदिनुहोस्। नीति त्यही हो भने तपाईँहरूकै होइन। एकजना सरकारी वकिल आउनुहुन्छ, एउटा नीति बनाउनुहुन्छ, अर्को सरकारी वकिल आउनुहुन्छ, अर्को बनाउनुहुन्छ। कि उहाँहरू पनि थपक्कै 8 वर्ष 8 10 वर्ष त्यही एउटा प्रशासनमा अदालतमा बस्ने होइन, उहाँहरू सरुवा भएको भयो हो नि। कि त नेपाल सरकारबाट कस्तो हुनु पर्यो भन्दा, जस्तै अब त प्रदेश कमिटी आइसकेको छ, अब यसमा प्रदेश कमिटी प्रदेश सरकारले हेर्ने होला। जहाँसम्म प्रदेश सरकारले हेर्दाखेरि 5 नम्बरका प्रदेशका कर्मचारीहरूलाई चाहिँ नि जुन सरुवाको विधि छ नि, यो यति वर्ष भनेर कमसेकम तोक्नु पऱ्यो कि त्यो सरकारी वकिलले मैले यति वर्ष काम गर्ने भन्ने कुरा उसले जान्न पर्यो। त्यो भयो भने पनि हामीलाई सजिलो हुन्छ। किन भन्दा उसित लगभग 5 वर्ष काम गर्न पाइयो भने त 5 वर्ष त उसले नीति चेन्ज भयो भन्न मिल्दैन नि त। किन पहिलाको सरकारी वकिलले यस्तो गर्नुभयो, अहिले कानुनमा यो छ भनेर जस्तै अहिले आएको वकिलले भन्नुहुन्छ भने त्यो भन्ने अवस्था चाहिँ रहँदैन। त्यस कारणले हामीले यसमा चाहिँ नि कुराकानी गऱ्यौँ,
यो सरकार परिवर्तन हुने र महान्यायाधिवक्ता परिवर्तन हुने, त्यसपछि आफ्नो अनुकूलको कानुन लागू गर्ने, यही भएको छ।
कानुन लागू गर्ने यही नै भएर यो
अब यसमा देखिने गरी मजदुर सङ्गठन, मजदुर सेक्टरबाट के काम हुन्छ त? अब केही तपाईँहरूले भने जस्तै आन्दोलनकै बाटो अगाडि बढ्छ अथवा कसैसित केही सम्झौता हुन्छ यसको लागि? अब चालकहरू छानबिनै नभएर जेल जानु राम्रो चिज होइन, यद्यपि चालक दोषी हो भने त्यसले सजाय पाउनुपर्छ। के हुन्छ अब?
अब अघि पनि मैले भनिसकेँ, अहिलेसम्म चाहिँ नि हाम्रो देशको हाम्रो यो दुर्भाग्य, हामी यो नेपालको जनता के कारण दुर्भाग्य भन्दा हाम्रो चाहिँ नि सरकार परिवर्तन लगभग लगभग 12 वर्षको समयमा 9 महिना 8 महिनाभन्दा कसैले सरकार चलाएको अवस्था छैन। अब हामी केमा आशावादी भयौँ भने 5 वर्ष चाहिँ नि सरकार चल्छ है, जुनसुकै पार्टीले चलाए पनि 5 वर्ष सरकार चल्छ। त्यो 5 वर्ष चाहिँ नि कमसेकम यही सरकारमा बस्ने मान्छेसित प्रधानमन्त्री एकजना होला, मन्त्रीहरू अरू होला होइन। अब 5 नम्बर प्रदेशकै सन्दर्भमा कुरा गर्दाखेरि अब 5 नम्बर प्रदेशमा मुख्यमन्त्री शङ्कर पौडेल भइसक्नु भएको छ यही दाङ जिल्लाको। अब कमसेकम उहाँले 5 वर्ष चलाउँदाखेरि हाम्रा समस्याहरू हामीले पहिला टेबलबाटै वार्ता गर्छौँ। हामीले मजदुरका परेका समस्याहरू यिनी यिनी विषयमा हाम्रो चाहिँ यो माग छ, यो चाहिँ नि अब प्रदेश सरकार र त्यहाँको स्थानीय सरकारले यो सम्बोधन गरोस् भनेर भनिन्छ
समाधान गरोस्। यसका अतिरिक्त अब सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स प्राप्त गर्दा पनि अहिले विधि चाहिँ झन्झटिलो र त्यो धेरै ग्याप राखेर खुल्ने र मजदुरहरू अब ई रिक्साको भन्नुहोस्, अब ई रिक्सा धेरै मजदुरहरूले लाइसेन्सै नपाएको अवस्था छ।
छ।
त्यो अवस्थामा यदि मान्छे अथवा ज्यान केस भयो भने सवारी ज्यान अनुसार नभएर त्यो मुलुकी ऐन अनुसार पनि कारवाही हुन सक्ने अवस्था रहला।
र
त्यति बेला अब वकिलले कुन पाटोले समात्छ त्यो अनुसार केस अगाडि बढ्ला। अब यो सवारी चालक अनुमति पत्र प्राप्त गर्ने वातावरण पनि कसरी तपाईँहरूले यसलाई व्यवस्थापन गर्नुहुन्छ अथवा कसरी पैरवी गर्नुभएको छ?
मैले भनिसकेँ नि त, 5 वर्ष जुन अब सरकार प्रदेश कमिटी गठन भइसकेपछि हामीले सबै कुरा टिप्पण गरेर गरिसकेका छौँ। के के कुरामा हामीले चाहिँ उहाँहरू छलफल गर्ने, हाम्रो केन्द्रीय तहबाट या प्रदेश तहबाट हुने कुराहरू के के गर्ने भन्ने कुरा केन्द्रीय तहबाट गर्ने कुराहरू हाम्रो केन्द्रीय नेताहरू गर्नुहुन्छ। र म प्रदेशमा बसेको कारणले केन्द्रीय म सदस्य भए पनि बुटोलमै धेरै बस्ने भएको कारणले गर्दा हामी अहिले 5 नम्बर प्रदेशको राजधानी बुटोलै बनेको कारणले गर्दा हामी त्यहाँका जुन सरकारमा बस्ने मान्छेहरूसित उहाँहरूसित हामीले विषयवस्तुको कुरा गर्छौँ लाइसेन्सको विषयमा। जस्तै हामीले ई रिक्साकै कुरामा हामी एकचोटि आन्दोलन पनि गरेका थियौँ, बुटोलमा हामीले आन्दोलन गरेका थियौँ। जुन ई रिक्साको विषयमा के भएको थियो भन्दा ई रिक्सा चालकलाई चाहिँ लाइसेन्स नदिने, लाइसेन्स नखोल्ने नेपाल सरकारबाट, अनि तेरो लाइसेन्स छैन भने ट्राफिकले चाहिँ समातेर लगेर 1500 1000 1500 जरिमाना काट्ने। कि त नेपाल सरकारले कहाँनिर जान्न पर्यो भन्दा सवारी साधन भित्राउँदाखेरि यसका चालकलाई अनुमति पत्र दिनुपर्छ कि पर्दैन भन्ने कुरा उहाँहरू जान्न पर्यो। अब प्रदेश संरचना आइसकेपछि प्रदेश सरकारले पनि यो कुरा जान्नुपर्छ। अब बुटोलमा जस्तै दाङमा अनि गएर नेपालगञ्जमा यो 5 नम्बर प्रदेशभित्र परेका कारणले गर्दा प्रदेश सरकारले लाइसेन्सको वातावरण जसरी अहिले चाहिँ 10 वर्ष 12 वर्ष कुरेर लाइसेन्स लिनुपर्ने अवस्था छ, यो चाहिँ अब गर्न हुँदैन। किन हुँदैन भने जस्तै अटो रिक्सा चलाउने चालकको चाहिँ लाइसेन्स छैन, भोलि दुर्घटना भयो र कहीँ एकजनाको मृत्यु भयो भने सरकारी वकिलले उसलाई सवारी ज्यान मुद्दा लाउँदैन, फौजदारी मुद्दा लाउँछ र उसलाई आजीवन चाहिँ जेल हाल्ने
अवस्था रहन सक्छ।
अवस्था रहन सक्छ। त्यस कारणले गर्दा अब प्रदेश सरकारले पूर्णता पाइसकेपछि हामी यहाँको मुख्यमन्त्री, यातायात मन्त्री बनिसक्नु भएको छ, उहाँहरूसित गएर यिनी यिनी विषयमा चाहिँ हामी छलफल गर्छौँ। पहिला हामी टेबल वार्ताबाटै जान्छौँ र उहाँहरूले चाहिँ हाम्रो टेबल वार्ताबाट कुराकानी गर्दाखेरि सम्बोधन गर्नु भएन भने हामी आन्दोलन, हाम्रो सशक्त आन्दोलनमै जान्छौँ।
अनि फेरि सशक्त आन्दोलनमा जानुहुन्छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए पनि, तर हामी समयको लगभग अन्त्यतिर पनि पुग्दैछौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र यातायात मजदुरहरू जो तपाईँको सेक्टरमा काम गरिरहेका छन्, केही भनाइ छ यहाँको?
सर्वप्रथम त यो लमैमा रहेको दर्पण, राप्ती दर्पण च्यानललाई धन्यवाद दिन चाहन्छु। म बुटोलबाट यहाँ हिजो कार्यक्रममा आएँ र आज यहाँ बोल्ने मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद। र यहाँका जनताहरूलाई म के भन्न चाहन्छु भने हामी बाटो काट्ने बेलामा जेब्रा क्रसिङबाट बाटो काट्थ्यौँ र हाम्रा चालकहरूले पनि जेब्रा क्रसिङमा बाटो काटिरहेका पैदल यात्रीहरू बाटो कटिसकेपछि मात्रै गाडी बढाउने र गाडी चलाउने उहाँहरूले चाहिँ यो काम गर्नुहुन्छ र उहाँहरूलाई यिनी यिनी कुराहरूमा ध्यान चालकहरूले परेका कुराहरूमा जुन समस्या पर्छ हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनमा आएर उहाँहरूले जिज्ञासा राखिसकेपछि त्यसको हल गर्ने प्रतिबद्धता छ।
यही भन्न चाहनुहुन्छ।
यही भनाइ राख्छु। हस्, धन्यवाद।
आफ्नो व्यस्त समय थाँती राखी हाम्रो स्टुडियोमा आए आफ्नो विचार राखिदिनु भयो। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम अर्को अतिथिको साथमा अर्को साता उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। फेसबुकमा हाम्रो पेज लाइक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बीएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।